यहाँ उपस्थित सम्पूर्णमा हार्दिक नमन। म अपिल लम्साल। म योभन्दा अघिल्लो राउन्डबाट अहिले सेकेन्ड राउन्डमा आउन एक सफल प्रतियोगी पनि हो। आशा छ म अर्को फाइनल राउन्डसम्म पनि जान सक्नेछु। आजको मेरो कविताको शीर्षक रहेको छ आमाको पुकार। एक छाक टार्न विदेशी बाबु, भोको पेट पाल्न रिसिस बाबु, हातभरि फोको पेट पनि भोको, परिवार सम्झी चर्को घाममा खटिस छोरा। कान्छा किन बेच्दैछस् विदेशमा जवानी र केस, विदेशमा रम्नुभन्दा स्वदेशमै बाँच्नु बेस। बाबु बाबु, तैँले रोपेर गएको त्यो माथिको घरबारी आजसम्म पनि उजाड छ। तैँले परदेशिएर कमाएको धन आज काठको बाकसमा थन्किएको छ। कान्छा कान्छा, तेरो बापनी परदेशीको यत्रो वर्ष भइसक्यो, अहिलेसम्म घर फर्किया छैन। त पनि उही बाउको छोरो त होस्, तर गाउँलेले तेरो आश भने मार्या छैन। बाबु बाबु, देशले काँचुली फेर्न लागेको छ, देशमा आशाको किरणहरू धपधपी बलेको छ। कान्छा फर्की, अब स्वदेश फर्की, म सेतै फुलेकी बुढीको सहारा बन्न अब। बाबु बाबु, केही छैन नेपालमा भनेर विदेशी बाध्य भइस् त पनि। पौरख पौरख गरे के फल्दैन र यहाँ फल्छन् हिरा सुन र मोती पनि, फल्छन् हिरा सुन र मोती पनि। कान्छा कान्छा, यत्रो नपुगेको गन्तव्यमा यत्रो पुगाउनु छ। पहाडको अक्करे भिरमा रतम्य हुने गरी गुराँस फुलाउनु छ। पसिना पसिना बगाएर तराईको फाँटमा सुन झुलाउनु छ। देशमा अथाह विकास गरेर समृद्धि ल्याउनु छ। बाबु बाबु, उच्च राख्नु छ विश्वमा शिरो मुकुट पनि, हरियाली गराउनु छ त्यो उजाड घरबारी पनि। फुटाउनु छ, फुटाउनु छ, फुटाउनु छ मुठीले माटोको ढिस्को पनि, कोर्नु छ आफैले समृद्धिको नक्सा पनि। कान्छा कान्छा, किन फाल्दैछस् तैँले आफ्नो जवानी र केश? फर्की स्वदेश अब बचाउनलाई, फर्की स्वदेश अब बचाउनलाई आफ्नो भेष। किन किन फाल्दैछस् कान्छा तैँले आफ्नो स्वाभिमान? फर्की अब बचाउनलाई आत्मसम्मान। कान्छा, बचाउनु छ तैँले राष्ट्रको अभिमान, पाउन बाँकी छ तैँले राष्ट्र सेवकको सम्मान, पाउन बाँकी छ तैँले राष्ट्र सेवकको सम्मान। धन्यवाद।
धेरै धेरै धन्यवाद अपिल लम्साल, निकै नै राम्रो प्रस्तुति थियो। अब भने हामी निर्णायकबाट उहाँको प्रस्तुतिबारे सुन्नेछौँ।
अपिल लम्साल बाबुलाई मैले आज के भन्न मन लाग्यो भने नि, सुरुवाती एकदमै राम्रो भयो, त्यसपछि बिचमा चाहिँ तपाईँ अलिकति कता कता ट्र्याक बाहिर जानुभयो कि यता सुन्दाखेरि चाहिँ हामीलाई कथा हो कि अथवा यो कवितामै छौँ कि कथामा गयौँ कि त्यस्तो खालको भयो है। फेरि अन्तिमतिर आएर चाहिँ तपाईँ ठ्याक्कै ट्र्याकमा आइपुग्नु भयो। त्यो बिचको अलिकति छोटो त्यो जुन थियो त्यो चाहिँ अलिकति फरक भयो जस्तो लाग्यो मलाई चाहिँ। प्रस्तुति राम्रो छ है। तपाईँलाई असहज भएको त छैन यो लाउनु परेको भएर? त्यस्तो नर्भस हुनुभएको त होइन? तपाईँको योभन्दा अघिल्लो प्रस्तुति अझै राम्रो लागेको थियो मलाई होइन। त्यो हुनाले अहिलेको किन यस्तो भयो भन्नेमा चाहिँ म आफू पनि अलिकति अलमल अलमल परेँ। राम्रो चाहिँ छ।
फेरि एकचोटि सुनाऊ।
नो, म चाहिँ यस्तो गर्न थाल्यो भने हाम्रो समयले पनि मान्दैन, सायद नियमले पनि मान्दैन। बाँकी म पुष्कर सरलाई आफ्नो कुराहरू भन्न दिन्छु।
कपिल भाइको कविता असाध्यै सुन्दर छ। खास गरी पछिल्लो समयमा हाम्रो देशबाट विदेशिनेहरूको सङ्ख्या देशले धानी नसक्ने किसिमको छ। त्यसलाई फर्काएर देशमा एक किसिमको विकासको मूल फुटाउने किसिमको एउटा प्रतिबद्धता कविताले व्यक्त गरेको छ। कविताको साँच्चीकै प्रस्तुतिमा अलिकति कथात्मकता बढी भयो कि भन्ने जुन देवकीजीले भन्नुभयो त्यो सही हो। कविताहरू वाचन गर्दै गर्दाखेरि हामी कहाँनिर बढी भावुक बन्ने, खुसी हुने क्षणमा हामी कसरी खुसी एकाएक चेन्ज भइदिने भन्ने पनि जान्नुपर्छ। अभ्यासिक कुरा हो। अपिल भाइलाई म शुभकामना दिन चाहन्छु। प्रस्तुति राम्रो छ, यसमा अझै निखार ल्याउने प्रयास गरौँ। धन्यवाद है त।